कोभिड एक साझा समस्या हो र यसका विरुद्धका अभियानहरू पनि साझा रूपमा सञ्चालन भइरहेका छन्। हामीले डि.सि.ए को कार्य अनुभव यहाँ प्रस्तुत गर्दैछौँ। कोभिड सुरक्षाका लागि जारी गरिएको बन्दाबन्दी र निषेधाज्ञाको स्वरूप परिवर्तन गरी केही खुकुलो पारिएपछि अहिले पुनः संक्रमण बढ्न थालेको छ। यो अवस्थामा आपसी सहयोग र समन्वयको निकै ठूलो भूमिका हुन सक्छ। त्यसो त कोभिड सुरु भएसँगै विभिन्न सरकारी तथा गैर सरकारी निकायहरूले आआफ्नो स्थानबाट कोभिड सुरक्षा र कोभिड सिर्जित समस्याहरूसँग जुझ्न सघाइरहेका छन्। मानवीय सहायतामा काम गर्ने संस्था डि.सि.ए को अनुभव पनि यस्तै छ।
मानवीय सहायता संस्था भएको हुनाले चाहिँ अब कोभिडको जुन कन्टेक्स्ट आयो, मार्चमा जति बेलादेखि लकडाउन भयो त्यो अवस्थादेखि नै हामीले चाहिँ हाम्रो स्थानीय साझेदार संस्थाहरूसँग मिलेर र स्थानीय सरकारसँग पनि मिलेर त्यहाँको आवश्यकताहरू पनि पहिचान गरेर चाहिँ हामीले अब के कस्तो खालको निड हुन्छ, विशेष गरी हामीले चाहिँ पश्चिमी प्रोभिन्सहरूबाट सुरु गऱ्यौँ र लुम्बिनी, सुदूरपश्चिम र कर्णाली तिनटै प्रोभिन्समा चाहिँ हाम्रो साझेदार संस्थाहरू हुनुहुन्छ। उहाँहरूसँग मिलेर चाहिँ हामीले पहिला त हामीले राहत सामग्रीहरू नै उपलब्ध गरायौँ। पहिला चाहिँ अब खाद्यान्न, त्यस्तै गरी वासको किट्सहरू अनि अवेरनेस रेजिङ एक्टिभिटीहरू जुन चाहिँ एकदमै महत्त्वपूर्ण थियो, त्यो कुराहरूबाट हामीले सुरु गरेर बिस्तारै निड आइडेन्टिफिकेसन पनि गर्दै गएर आवश्यकता अनुसार चाहिँ हामीले त्यो खाल अरू अरू थप सहयोगहरू पनि उपलब्ध गरायौँ।
कोभिडबाट जोगिनका लागि स्वास्थ्यसँग सम्बन्धित आनी बानीमा सुधार गर्न जरुरी छ। अर्कातर्फ सही सूचना र जानकारी सीमान्तकृत समुदायमा दिन सकिए कोभिडका बारेमा आम समुदायलाई सचेत पार्न सकिन्छ। यसका लागि स्थानीय रेडियोहरूमा चेतनामूलक कार्यक्रमको प्रसारण, स्मार्ट पालिका नामक एप्लिकेसनको प्रयोग, सामाजिक सञ्जाल मार्फत चेतनामूलक सामग्रीको प्रचार र मोबाइलमा प्रत्यक्ष सन्देश पठाउने लगायतका कार्यहरू सम्पन्न गरिएको छ।
हामीले विभिन्न उपायहरू अपनायौँ अब कसरी चाहिँ यो सचेतना जगाउने भनेर। विशेष गरी हामी जस्तो खालको समुदायमा काम गर्छौँ, विपन्न वर्गहरू, उहाँहरू पहिला नै विभिन्न कारणले गर्दाखेरि ब्याकवर्ड हुनुहुन्थ्यो। त्यस्तो कन्टेक्स्टमा हामीले अवेरनेस रेजिङ एक्टिभिटी स्पेसल्ली कोभिडको कन्टेक्स्टमा चाहिँ एकदम जरुरी रह्यो र त्यसमा पनि हामीले लोकल एफएम रेडियो स्टेसनहरूसँग पार्टनरसिप गऱ्यौँ र त्यसमार्फत हामीले इन्फर्मेसन डिसेमिनेट गऱ्यौँ। अब घर घरमा जान सक्ने पोसिबिलिटी भएको केसमा चाहिँ हामीले हाम्रो भलिन्टियरहरू, स्पेसली फिमेल कम्युनिटी हेल्थ भलिन्टियर्सहरूलाई पनि मोबिलाइज गऱ्यौँ र हाम्रो आफ्नै सोसियल मोबिलाइजरहरू हुनुहुन्थ्यो, उहाँहरूलाई पनि घर घर गएर पनि अवेरनेस रेजिङ गर्ने कुराहरू भयो भने एउटा सर्टेन टाइम त्यस्तो पनि आयो जति बेला हाम्रो मोबिलाइजर्सहरू पनि घर घरमा जान सक्ने अवस्था भएन। त्यस्तो केसमा चाहिँ हामीले म्यासिभ रूपमा टेलिफोनहरूको पनि युज गऱ्यौँ। हामीले फोनबाटै हाम्रो बेनिफिसियरीहरू अथवा जहाँ हामी काम गर्छौँ उहाँहरूको अवस्था कस्तो छ, कोही बिरामी छ भने उहाँहरूले स्वास्थ्य सेवाहरू लिनुभएको छ कि छैन, उहाँहरूको अवस्था कस्तो छ भनेर पनि त्यसरी जानकारी लिएर उहाँहरूलाई सम्बन्धित निकायसँग सम्बन्धन गराइदिने खालको कामहरू पनि गऱ्यौँ र त्यो कन्टिन्यू नै छ अहिलेसम्म।
त्यसो त डि.सि.ए ले कोभिड खोपका बारेमा जानकारी दिने र कोभिड परीक्षणलाई व्यवस्थित बनाउन सघाउने प्रयासहरू पनि निरन्तर रूपमा गर्दै आएको छ।
यो भ्याक्सिनको कुरा अब सुरु भएदेखि नै हामीहरूले चाहिँ त्यसमा लागिरहेछौँ। हामीहरूले विभिन्न जिल्लाहरूमा चाहिँ हेल्प डेस्क स्थापना गरेको छौँ पालिका स्तरमा। त्यो हेल्प डेस्कमा चाहिँ हामीले भलिन्टियरहरू पनि असाइन गरेको छौँ र उहाँहरूको भलिन्टियरहरूको रोल चाहिँ के पनि हुन्छ भन्दाखेरि एउटा चाहिँ त्यहाँ हेल्प डेस्कमा भिजिट गर्ने भिजिटरहरू र त्योभन्दा बाहेक पनि अरू त्यो पेरिफेरीमा बस्ने समुदायहरूमा रिच गर्ने, टेलिफोन मार्फत रिच गर्ने र उहाँहरूलाई यो भ्याक्सिन सम्बन्धी अवेरनेसहरू गराउने खालको कार्यक्रमहरू पनि उहाँहरूले गर्नुहुन्छ। र विशेष गरी महिला र विपन्न वर्गहरूलाई चाहिँ यो एकदमै जरुरी भयो, किनकि मिथहरू र फ्याक्ट नभएको कुराहरू जुन चाहिँ रङ इन्फर्मेसनहरू चाहिँ डिसेमिनेट भइरहेको कन्टेक्स्टहरूमा हामीले चाहिँ भ्याक्सिन किन जरुरी छ, किन लाउनुपर्छ र अहिले चाहिँ सरकारले कस्तो कस्तो उमेर समूहलाई भ्याक्सिन दिइरहेको छ भन्ने खालको कुराहरू चाहिँ हामीले हाम्रो पार्टनर मार्फत अवेर गरिरहेछौँ। त्यो चाहिँ हामीले विभिन्न नेटवर्कहरू, ग्रुपहरू जोसँग हामी काम गर्छौँ उहाँहरू थ्रु पनि उहाँहरूको भेला हुँदाखेरि चाहिँ त्यस्तो खालको इन्फर्मेसनहरू दिइरहेछौँ र यो चाहिँ हामीलाई लाग्छ अलि लामो समयसम्म नै यस्तो खालको कार्यक्रम चाहिँ जरुरी हुन्छ।
डि.सि.ए ले कोभिड जोखिम सुरु भएदेखि 15वटा आइसोलेसन सेन्टर व्यवस्थापनका लागि सहयोग, 72वटा स्वास्थ्य संस्थालाई स्वास्थ्य सामग्री हस्तान्तरण, समुदायलाई स्वास्थ्य सुरक्षा र सरसफाईसँग सम्बन्धित सामग्रीहरूको वितरणसँगै अप्ठ्यारोमा परेका व्यक्तिहरूलाई खानाको व्यवस्थापन समेत गरेको थियो। तर कोभिडको प्रभाव दीर्घकालसम्म पर्न सक्ने भएकाले तत्कालीन राहत सहयोगका कार्यक्रमसँगै दीर्घकालीन पुनर्लाभका योजनाहरू बनाउन पर्नेमा पनि जोड दिइएको छ।
धेरै जसो संस्थाहरूले इभन डि.सि.ए ले पनि इमिडिएट रेस्पोन्स गर्दाखेरि चाहिँ हामीले इमिडिएट उहाँहरूको लाइभलीहुड निड नै एड्रेस गर्नुपर्ने भन्ने कुराहरू चाहिँ हामीले रियलाइज गऱ्यौँ र त्यो कामहरू हामीले सुरु गऱ्यौँ। तर लङ्गर टर्ममा जाँदाखेरि चाहिँ उहाँहरूलाई जुन खालको सपोर्टहरू गर्छौँ हामीले, त्यसले मात्रै नपुग्ने र उहाँहरूलाई चाहिँ स्थानीय सरकारको, त्यस्तै गरी अब प्रादेशिक सरकारको जुन योजनाहरू छ, थुप्रै योजनाहरू पनि अहिले आएको छ, जस्तो युथलाई फोकस गरेर, वुमेनलाई फोकस गरेर, उहाँहरूको लङ्गर टर्म लाइभलीहुड रिकभरीलाई फोकस गरेर आएको प्रोग्रामहरूसँग उहाँहरूलाई हामीले कनेक्ट गराइदिनुपर्छ। त्यो पनि हामीले ग्याप फिल गरेको छौँ धेरै जस्तो ठाउँमा चाहिँ, किनकि उहाँहरूलाई कस्तो खालको सब्सिडी प्रोग्रामहरू छ, कस्तो खालको चाहिँ व्यवस्थाहरू गरेको छ प्रदेश सरकारले भन्ने खालको पनि जानकारी छैन। त्यसमा अवेरनेस गराउने र उहाँहरूलाई लिङ्क गराउने एउटा कुरा हुनसक्छ। त्यस्तै गरी उहाँहरूसँग चाहिँ अब उहाँहरूलाई वित्तीय संस्थासँग, स्थानीय सरकारकै अरू रिसोर्सेसहरूसँग पनि लिङ्क गराउने र अरू प्राइभेट सेक्टरहरू हुन्छ जुन चाहिँ प्रदेशमा स्थानीय स्तरमै काम गरिरहनु भएको छ, उहाँहरूसँग पनि लिङ्क गराएर उनीहरूको त्यो एक किसिमको जुन बिजनेसको कन्सेप्ट छ त्यसलाई अलिकति स्केल अप गराउनको लागि र बजारसँग लिङ्क गराउनको लागि पनि हामीले चाहिँ काम गर्नुपर्छ र त्यो लाइनमा डि.सि.ए ले अगाडि बढिरहेछ।
विपदका समयमा सञ्चालन गरिने आकस्मिक सहयोगका कार्यक्रमहरूमा पारदर्शिता र जवाफदेहिताका बारेमा अनेक प्रश्नहरू उठ्ने गरेका छन्। तर डि.सि.ए ले पारदर्शिता र जवाफदेहिताको सवाललाई उच्च सम्मान गरेको दावी गरेको छ।
हामीले कुनै पनि बेनिफिसियरीहरू सेलेक्सन गर्दाखेरि लोकल गभर्मेन्टसँगकै समन्वयमा चाहिँ त्यो बेनिफिसियरीहरू फाइनल गर्छौँ। धेरै जस्तो केसेसहरूमा, स्पेसल्ली राहत वितरणको केसमा चाहिँ हामी उहाँहरूसँग क्लोजली काम गर्छौँ र एकपटक बेनिफिसियरी सेलेक्सन भइसकेपछि यो वितरणको कुराहरूमा पनि विशेष गरी हामीले अब चार्टहरू तयार गर्ने, टेबलहरू, हाम्रो सपोर्ट के कति रह्यो, के के सामग्रीहरू हामीले सहयोग गरिरहेछौँ भन्ने खालको जस्तो सूचना पार्टी चाहिँ बनाएर हामीले पोस्टहरू गर्ने डिस्ट्रिब्युसन पोइन्ट्सहरूमा त्यस्तो खालको कुराहरू गरेको छौँ। र यो कुरा चाहिँ के के वितरण हुँदैछ भन्ने खालको इन्फर्मेसन पनि हामीले अगाडि नै उहाँहरूलाई चाहिँ दिन्छौँ, समुदायलाई पनि र स्थानीय सरकारसँग पनि सल्लाह गरेर हामी यो काम गर्छौँ र हाम्रो रिपोर्ट पनि प्रड्युस हुन्छ डिस्ट्रिब्युसन पछाडि, पोस्ट डिस्ट्रिब्युसन मोनिटरिङ रिपोर्ट, र त्यो पनि हामी लोकल गभर्मेन्टलाई प्रोभाइड गर्छौँ।
त्यसो त नेपाल विभिन्न प्रकारका प्राकृतिक विपदको जोखिम भएको मुलुक भएकाले विपद जोखिम न्यूनीकरणका कार्यक्रमहरूलाई थप प्रभावकारी र योजनाबद्ध रूपमा अघि बढाउनु पर्नेमा समेत जोड दिइएको छ।
हामीसँग 700+ लोकल युनिट्सहरू जुन छ त्यो त सबै हामीले पालिका नै भनेको छौँ, नगरपालिका अथवा गाउँपालिका भनेको छौँ। अब हामी नगरपालिकाबाट गाउँपालिकामा त फर्किँदैनौँ, नगरपालिका नै बन्दै जाला धेरै। त्यो हिसाबले अर्बनको अरू थप प्रब्लमहरू पनि सृजना हुँदै जान सक्छ र त्यसको लागि चाहिँ हामीले अर्बन एरियाको डेभलपमेन्टमा थप काम गर्नुपर्छ ताकि यस्तो खालको डिजास्टर्सहरू हुँदाखेरि, भइपरि आउँदाखेरि चाहिँ हामीले टाइमली र इफेक्टिभ रेस्पोन्स गर्न सक्छौँ।
डि.सि.ए ले कोभिडका समयमा अछाम, दैलेख, कैलाली, डोटी, कञ्चनपुर, बर्दिया र बाँके जिल्लामा स्थानीय साझेदार संस्था र स्थानीय निकायहरूसँगको समन्वयमा राहत र सहयोगका कार्यक्रम सञ्चालन गरिरहेको छ। डि.सि.ए ले पश्चिम नेपालमा डानिडा, युरोपियन युनियन र डेनिस पब्लिकको आर्थिक सहयोगमा कार्यक्रम सञ्चालन गरेको हो।